2 करोड 35 लाखमा 2.5 तले घर, ग्वार्खु रिङ रोड नजिकै, इमाडोल कृष्ण मन्दिरबाट लगभग 300-400 मिटरको डिस्टेन्समा रहेको, हाइवेबाट तपाईँले लगभग 100 मिटरको डिस्टेन्समा यो 2.5 तले घर अब मात्र 2 करोड 35 लाख, त्यसमा पनि नेगोसिएबल प्राइसमा। 18 फिटे बाटोमा पाउन सक्नुहुनेछ भने देख्न सक्नुहुनेछ, एउटा ठुलो हाइलक्स समेत अट्ने गाडी पार्किङ स्पेस रहेको छ भने तपाईँले यतापट्टि साइडमा दुई तिनवटा बाइक पनि राख्न सक्नुहुनेछ। अब नयाँ मापदण्ड अनुसार बनेको ब्रान्ड न्यू प्रपर्टी यतिको रिजनेबल प्राइसमा तपाईँले कतै पनि नपाउने लोकेसनमा। ल हेर्नुहोस् त, यस्तो प्रपर्टी तपाईँले ड्युप्लेक्स सिस्टमको स्पेस पाउन सक्नुभयो भने यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुनेछ, मोडुलर सेटको किचन सहित दुईवटा बेडरुम रहेको रेन्टल स्पेस रहेको छ भने आफूले प्रयोग गर्ने स्पेस एक्सप्लोर गरी हेरौँ के कसो रहेको छ। ल हेर्नुहोस् त, ग्रेनाइट गरिएको तपाईँले भर्याङ पाउन सक्नुहुनेछ भने काठको रेलिङहरू एकदम राम्रोसँग बनाएको ब्युटिफुल फिनिसिङ रहेको घर रहेको छ। अब तपाईँलाई ब्याङ्किङ फेसिलिटीको पनि सुविधा हुने रहेको छ भने देख्न सक्नुहुनेछ, यो रह्यो तपाईँको आउँदा आउँदाको लिभिङ स्पेस। रुमहरू पार्केटिङ, फल सिलिङ, झुमरसहित रहेको छ भने यो रह्यो हजुरको टिभी क्याबिनेट भने हजुरले यतापट्टि साइडमा यहाँनिर कमन बाथरुम पाउन सक्नुहुनेछ। एउटा परिवारको लागि पर्फेक्ट हुने घर रहेको छ भने तपाईँले यतापट्टि साइडमा अर्को बेडरुम पाउन सक्नुहुनेछ। बेडरुममा पनि फर्स तपाईँले पार्केटिङ गरेको पाउन सक्नुभयो भने बाहिर बाल्कनीको लागि स्पेस पाइ नै हाल्नुभयो र यतापट्टि साइडमा आउनुहुन्छ भने यो रह्यो अर्को बेडरुम। ल हेर्नुहोस् त, यो बेडरुमको लागि पनि प्रशस्त मात्रामा यतापट्टि साइडबाट तपाईँले उज्यालो पाइ नै हाल्नुभयो भने यतापट्टि साइडमा आउनुहुन्छ भने तपाईँले यहाँनिर अर्को बेडरुम पनि पाउन सक्नुहुनेछ। एउटा फ्लोरमा तपाईँले तिनवटा बेडरुम र यो एउटा लिभिङ स्पेस पाउन सक्नुभयो। प्रत्येक रुम, लिभिङ स्पेस तपाईँले सबै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने लाइटनिङ, कलरिङ एकदमै राम्रोसँग गरिएको तपाईँले यो घर पाउन सक्नुहुनेछ। यदि तपाईँ प्राइम लोकेसनमा बस्न चाहनुहुन्छ भने यो घर एकदमै पर्फेक्ट रहेको छ भने तपाईँले यतापट्टि साइडमा यो कमन बाथरुम, यहाँनिर तपाईँले वासिङ मेसिनको लागि अथवा बेसनको लागि पोइन्ट पाउनुभयो भने यो रह्यो हजुरको पूजा कोठा। ल हेर्नुहोस् त, यति राम्रोसँग व्यवस्थित हिसाबले घर बनाएको छ भने यो रह्यो तपाईँको किचन स्पेस। त्यहाँनिर तपाईँले डाइनिङ राखेर यहाँनिर यति राम्रो मोडुलर सेटको किचन सेटअप पाउन सक्नुभयो भने माथि आएर पनि तपाईँले यहाँनिर दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। यदि सानो परिवार हुनुहुन्छ भने तपाईँले यो स्पेसलाई मात्र प्रयोग पनि गर्न सक्नुहुनेछ। दुईवटा बेडरुम र यो किचन स्पेसले मात्र पुग्छ भन्नुहुन्छ भने तपाईँले दुई दुई तला समेत पनि भाडामा दिन मिल्ने रहेको छ। यो र तपाईँको बाहिरी स्पेस भने तपाईँलाई म माथि गएरै देखाउने छु के कसो रहेको छ भनेर। ल हेर्नुहोस् त, तपाईँले यहाँ माथि जानको लागि आइरनको भर्याङ पाउन सक्नुभयो भने।